अहिले यता खाजा ब्रेकतिर गएको, यसो तिर्खा लगाएर पानी ल्याएन, यसो सुन्तलाले चाहिँ पानी मेटाउनु पऱ्यो यसो। अनि पछाडि हाम्रो।
So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ बिहानको 4:30, 4:17 भइसक्यो। अहिले चाहिँ हामी दाइ र म पशुपति जानु लागेको हो। अब अलिकति केही खानेकुरा हालौँ, अलिकति हिँड्दै जाने हो नि त। सो बिस्कुट तिनवटा, सुन्तला अनि यति चाकु जति हालेको छु। अब ढिलो नगरिकन गइहालौँ, फेरि ढिलो हुन्छ। अब हिँडिहालौँ, दाइ पनि आइसक्नु भयो यहाँ।
सो हामी चाहिँ अहिले यता हाइवेमा आइसक्यौँ। हाइवे पनि पुरै खाली खाली जस्तो छ। अब हाइवेबाट अस्ति चाहिँ यता बाटोबाट टक्क जाँदैछौँ। सो यात्रा कन्टिन्युज। अहिले चाहिँ हामी यता जमल आइसक्यौँ। अनि अहिले चाहिँ हेर्नु, यति गाडीहरू चलिरहेको कि यहाँ यस्तो वरिपरि हेर्नु सक्नुहुन्छ है। अलिक देखेन उता हेर्नु पुरै। अनि अर्को के भयो कि गाइज, हाम्रो चाहिँ 5:30 भइसक्यो, ढिलो हुन्छ कि पुग्न लास्टै ढिलो हुन्छ। अस्ति चाहिँ त दाइ 6 बजी पुगिसकेको थियौँ है हामी। हामीले आज अलिक ढिलो गऱ्यौँ। सो त्यही भएर हामी गाडी चढेर पशुपति जाने भनेर सोचिरहौँ। टक्क अब जमलतिर हिँड्दैछौँ, बाटोमा छौँ। टक्क गाडी चल्ने बेला म तपाईँलाई देखाइहाल्छु। अहिले यता खाजा ब्रेकतिर गएको, यसो तिर्खा लगाएर पानी ल्याएन, यसो सुन्तलाले चाहिँ पानी मेटाउनु पऱ्यो यसो। अनि पछाडि हाम्रो मन्दिर पनि छ, टक्क खाइहालौँ ल। सो हामी हिँड्दा हिँड्दै फेरि अस्तिकै हाँस भएको ठाउँमा यहाँ पोखरीमा आइसक्यौँ। खोइ हामी के गऱ्यौँ के गऱ्यौँ, हिँड्ने हिँड्ने गऱ्यौँ, खोइ बसबाट जान्छौँ कि के गर्छौँ, केही अनप्लान, के लास्टै अनप्लान भइसक्यौँ हामी। सो गाइज, हामी चाहिँ अहिले यहाँ कमल पोखरी आइसक्यौँ। ट्याक्कै यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट टक्क यता गयो भने ट्याक्कै उता कलेज पुगिन्छ। अनि अहिले दाइ र म चाहिँ यहाँ बाटोमा वेट गरेर आयौँ गाडीको। टक्क हेरौँ, एउटा गाडी गइहाल्यो, हामी गफ गर्दै थियौँ होइन। सो अब लेसी गाडी आउँछ, आएन भने के गर्ने, हिँड्दै जाने राधे राधे। अहिले चाहिँ यता गाडीमा चढिसक्यौँ। गाडीबाट हामी टक्क अब पशुपति जाँदैछौँ है त। अहिले हामी चाहिँ यतापट्टि बसको द्वारा एकैछिनमा हामी यहाँ गौशाला आइपुगिसक्यौँ। पशुपति भ्रमणभित्र हामी छिरिसक्यौँ लगभग। टक्क टक्क बाटो काटौँ। सो यहाँ टक्क दाइ र म चाहिँ यहाँ टक्क जाँदैछौँ। मजा मजा रमाइलो छ, मजा रमाइलो। रोकम रोकम सर। यहाँ हेर्नु, यस्तो ऊ भन्छ नि, चारो तरफ कोहरा कोहरा भन्ने हुन्छ नि, वा हेर्नु यस्तो हेर्नु त। त्यहीँ हाम्रो गाउँहरू, हाम्रो बुलहरू हुन्छ, नन्दीजीहरू त्यहीँ बस्नुहुन्छ। हेर्नु त पुरै हामी आइपुगिसक्यौँ, पशुपति आइ नै सक्यौँ। वहीँ हुनुहुन्छ पशुपतिजी। सो अब टक्क हामी छिरिहाल्छौँ। राधे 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 राधे। उयो कति चिसो हेर्नु गाइज यार, यहाँ खाली खुट्टा हिँड्नु पऱ्यो भने त मरिन्छ हौ। हेर्न सक्नुहुन्छ हामी यसै अहिले यहाँ ऊ भइसक्यो, के अरे ठुलो के अरे के भन्छ उज्यालो भइसक्यो। हेर्न सक्नुहुन्छ यहाँ पुरै नन्दीजी महाराजहरू आनन्दले यहाँ चरिरहनु भएको छ। मैले त एउटा पनि गाई देखिनँ यार गाई यहाँ। सो अब यहाँ चाहिँ एकछिन हामी खाजा खान लाग्छौँ। तरकारी आइसक्यो, वाउ कति खानु मन थियो यार मलाई, टक्क अब खाइहालौँ ल। यहाँ निस्किसक्यौँ गाई, यस्तो थकाइ लागिसक्यो मलाई त। अब हामी सिधै घर जान्छौँ। अनि अघि नै पुरी तरकारी खाएको थियौँ न त, पुरी तरकारी रोटी तरकारी। अब चाहिँ हामी सिधै गएर घरमा गएर मम्मीले खाना पकाउनु भएको जान्छ। मैले चाहिँ लगभग कति बज्यो भने 12 बजेर 1 मिनट भइसक्यो। अब टक्क म तपाईँलाई घर पुगेपछि भेट्छु ल। म चाहिँ यहाँ जस्ट now घर आइसक्यो, मलाई लास्टै नै थकाइ लाग्यो। सो म चाहिँ यहाँ मम्मीले भात पस्किनुहुन्छ, भात खाएर अनि म त सुतिहाल्छु। यदि म सुतिनँ भने चाहिँ दिउँसो नुहाउँछु, सुतेँ भने चाहिँ म नुहाउँदिनँ, म त सुत्छु। सो हाम्रो यहाँ चाहिँ मम्मीले यहाँ दाल भात घिउ अनि भिन्डी र आलु ल्याइसक्नु भयो। म यो खाएर अनि म सुतिहाल्छु। टक्क सौरभ जोशी भ्लग्स हेर्दै होइन। अनि त्यसपछि म यस्तो थकाइ लागेर गाइज हेर्नु, म तपाईँलाई खुट्टा कहाँ कहाँ दुखेको छ भनेर म तपाईँलाई देखाउँछु होइन। पहिला स्टार्ट गरौँ, यहाँ थाई दुखिरह गाइज हेर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा होइन, यस्तो यस्तोमा पनि दुखिरह कि मलाई। अनि यो यस्तो यस्तोहरू त अलिअलि त्यस्तो खासै छैन, थाई त पुरै यहाँ यस्तो यस्तो भइरह। कति दिनपछि हिँड्ने हो नि त, अनि सो त्यही भएर अब एकछिन खाएर अनि सुतिहालौँ। फेरि 12 बजी सुतेको, 4 बजी उठेको, 4 घन्टाभन्दा सुतेको छैन। त्यही हो, टक्क आनन्दले खाऊँ, सुतौँ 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 सुतौँ। सो गाइज अहिले चाहिँ म यहाँ सुत्न आइसकेँ। अनि यो टोपी त गाइज टोइलेटमा रहेछ कि, एक दुई डेढ दिनदेखि यो टोपी टोइलेटमा बसिरह, कहाँ हरायो होला। सो म सुत्छु गाइज।
सो गाइज अहिले चाहिँ म यहाँ उठिसकेँ। अहिले चाहिँ 9 बजिसक्यो गाइज। हेर्नु म त दुई कति बजीतिर सुतेको, 9 बजिसक्यो। ओ my God, यस्तो सुतेँ कि आज त म त यस्तो निन्द्रा लाग्थ्यो गाइज होइन। आज म भिडियो एडिट पनि गर्दिनँ, सुतिदिन्छु भनेर, तर आँखा खोलिहाल्यो। अब यस्तो आँखा खोल्यो कि नसुत्ने गरी आँखा खोल्यो कि। सो मम्मीले चाहिँ मलाई यहीँ खिर ल्याइदिनु भयो, टक्क खिर खा।
सो गाइज अहिले चाहिँ 10 कति बज्छ, मम्मीले मलाई बल्ल यहाँ ल्यापटप दिएर अघिदेखि नदिनु भएर यहाँ अब त्यही छ। अब मम्मी सुत्न जानुहुन्छ अनि म पनि यहाँ भिडियो एडिट गरेर चाँडो म सुतिहाल्छु। सो मैले फाइनली चाहिँ यहाँ एडिटिङ गरेर भ्याइसकेँ। अनि आजकल त guys I don't know why के गरिरहेको छु, कसो गरिरहेको छु मलाई थाहा नै छैन। मन लाग्यो सुतेको छु, मन लाग्यो उठाएको छु, कस्तो अनअर्गनाइज्ड भइसक्यो म मान्छे पनि। भ्लग पनि त्यस्तो गरेको छैन। अहिले त दुई तिन चार पाँचवटा कति भिडियो हुन लागिसक्यो, 4 मिनट 5 मिनटको भन्दा भएको छैन। भ्लग पनि त्यस्तो गरेको छैन। के भयो के भयो। यो आजको लागि यति नै छ। आनन्दले बस्नु, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइज। राधे राधे, bye bye.